नमस्ते अनि हार्दिक स्वागत छ दर्शकबिन, हजुर अहिले हेर्दै हुनुहुन्छ नागरिक पार्टी टिभी। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। केही दिन यता अस्ट्रेलियाका नेपालीको नाम जोडेर सामाजिक सञ्जालमा खिसी टिउरी गर्नेहरूको लर्को नै लागेको छ। खासमा एउटा अश्लील भिडियोको क्लिपलाई लिएर यति बेला अस्ट्रेलियामा पढिरहेका हजारौं नेपाली युवतीलाई लक्षित गरी टिक्का टिप्पणी भइरहेका छन्। विभिन्न पोर्न साइटहरूमा उपलब्ध उक्त भिडियो क्लिपलाई अस्ट्रेलिया काण्डको नाम दिइएको छ। पोर्न साइटहरूमा काठमाडौँको ठेगाना राखिएको एउटा अमुक च्यानलले 2 मिनेट 20 सेकेन्डको उक्त भिडियोलाई नेपाली युवतीको रूपमा प्रस्तुत गरी सिङ्गो अस्ट्रेलियाका नेपालीको बदनाम गराउन खोजेको छ। यो च्यानलले 2 दिन अघि अपलोड गरेको उक्त संक्षिप्त दृश्य झन्डै 50,000ले हेरिसकेका छन्। त्यस्तै खाले अरू पोर्न साइटहरूमा पनि उक्त भिडियो भेटिएको छ। तर के दृश्यमा देखिएकी युवती नेपाली हुन् त? अस्ट्रेलियाको नेपाली समाजकै बदनाम हुने गरी यो खबर सामाजिक सञ्जालमा भाइरल हुन थालेपछि हामीले केही अनुसन्धान गरेका छौँ। खासमा नेपाली दाबी गरिएकी युवती न त नेपाली हुन्, न त यो घटना अस्ट्रेलियामा नै घटेको हो। यो भिडियो त 2 हप्ता अघि नै अमेरिकाको न्यू जर्सीबाट सञ्चालन हुँदै आएको एक च्यानलबाट अपलोड गरिएको छ। 2 दिन अघि अपलोड गरेर जुन युवतीलाई नेपाली भनिएको छ, उक्त भिडियो त 2 साता अघि नै अमेरिकाबाट अपलोड भएको पाइएको हो। पोर्न साइटहरूमा भरिभराउ समेत भएको उक्त च्यानलले ती युवतीलाई भारतीय दाबी गर्दै 3 हप्ता अघि नै लगातार भिडियोहरू सार्वजनिक गरिरहेको छ। उक्त युवतीका 12वटा त्यस्ता भिडियोहरू उक्त च्यानलमा अपलोड भइसकेका छन्। एक महिना अघि खोलिएको उक्त च्यानलका सञ्चालक दाबी गर्ने एक युवकले आफ्नो च्यानलले एक हप्तामै लाखौं सब्सक्राइबर बनाउन सफल भएको भन्दै भिडियो बनाएर समेत हालेका छन्। उनले केही पैसा कमाउनका लागि भिडियो बनाउने गरेको बताएका छन्। यसबाट के प्रष्ट हुन्छ भने यी युवतीले व्यावसायिक रूपमै भिडियो बनाउने गरेको देखिन्छ। त्यसैले व्यावसायिक रूपमै पोर्न भिडियो बनाउने विदेशी युवतीलाई नेपाली भनेर हामीले जुन खालको चर्चा परिचर्चा गरिरहेका छौँ त्यसमा कुनै आधार छैन। हल्लै हल्लामा दौडिने हाम्रो बानीले अस्ट्रेलियामा पढिरहेका 50,000 विद्यार्थी र यहाँ बसोबास गर्ने 2 लाख नेपालीको शान र मानमा प्रश्न चिन्ह उठाइदिएको छ। त्यसैले सामाजिक सञ्जालमा आएका फेक समाचारको पछाडि नलागौँ, यसको अघि तथ्य बुझ्ने कोसिस गरौँ। धन्यवाद। दर्शकवृन्द, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाईक, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।